जनसेवामा राप्ती नगरपालिका। राप्ती विविधता र सम्भावनाको आँखीझ्यालबाट कृषि क्षेत्रमा भएका परिवर्तनबारे एक अध्ययन।
नेपाल राजनीतिक परिवर्तनका विभिन्न चरणहरू पार गर्दै आर्थिक विकास र समृद्धि सहितको सामाजिक रूपान्तरणको चरणमा छ। नेपालको संविधान 2072 मा पनि मुलुकलाई समाजवादतर्फ लैजाने विषय उल्लेख छ। आर्थिक विकास र समृद्धि हासिल गर्न वा समाजवादको लक्ष्य प्राप्त गर्नका लागि उत्पादन वृद्धि तथा सेवाको विकास अनिवार्य आधारभूत शर्त हुन्। नेपालको सन्दर्भमा उत्पादनको कुरा गर्दा कृषि प्रमुख आधार हो। हाम्रो भूगोल, हावा, पानी, माटो र मौसम सबै हिसाबले हेर्दा अन्नबाली, दलहन, तेलहन, फलफुल, तरकारी, माहुरी र माछा पालनसहित कृषि क्षेत्रका विविध विधाहरूको विकास गर्ने प्रचुर सम्भावना देखिएको छ। यस्तै सम्भावनाको बीचमा भौगोलिक एवं जैविक विविधता बोकेको पूर्वी चितवनको राप्ती नगरपालिकाले कृषि क्षेत्रका विविध विधामा आफ्नो सत्प्रयासलाई अघि बढाएको छ। त्यसैले राप्ती नगरपालिकाभित्र कृषिका विविध विधामा प्राप्त गरेका उपलब्धि, सम्भावना र सुझावलाई यस श्रव्य दृश्य सामग्रीको माध्यमबाट जीवन्त राख्ने कोसिस गरिएको छ।
राप्तीको शान कृषिमा पहिचान, कृषिको समृद्धि, कृषकलाई सम्मान, कृषि क्रान्ति मार्फत नगर समृद्धिको अभियानमा तत्पर राप्ती नगरपालिका।
कृषि मूलस्य जीवनम अर्थात् कृषि नै जीवनको मूल स्रोत हो। सोही मर्मलाई अँगाल्दै कृषि क्रान्ति मार्फत समृद्ध राप्तीको परिकल्पना गर्दै यसलाई साकार बनाउन हिँडिरहेका छन् राप्ती नगरपालिकाका मेयर शमशेर लामा। पूर्वी चितवनमा रहेको राप्ती नगरपालिका भौगोलिक, जैविक, प्राकृतिक एवं सांस्कृतिक विविधताले भरिपूर्ण नगरपालिका हो। यहाँका जनताले कृषिलाई मुख्य पेसाका रूपमा अँगाल्दै आएका छन्। धान, मकै, तरकारी, तेलहन, दलहन, मौरी पालन, कफी, फलफुल, दुध तथा पशुपन्छी पालनबाट यहाँका जनताले राम्रो आम्दानी पनि गरिरहेका छन्। यसका साथै नगरपालिकाले दिएको अनुदान र सहुलियतबाट कृषकहरू निकै उत्साहित पनि बनेका छन्।
हामीलाई चाहिँ पहिला चाहिँ अब यो पुरै सुक्खा डाँडो हो। यहाँ अहिले पनि तपाईँको यो बोरिङ नभए भए चाहिँ यो मकै यहाँ हरियाली कतै पनि हुन्थेन। हामीलाई शमशेर लामाले चाहिँ खासै यो नगरपालिकाको उपमेयरले पनि हामीलाई यहाँ सहयोग गर्नुभयो होइन। मेयरले मात्रै गर्नुभयो सहयोग, वडा अध्यक्षले सम्म हामीलाई सहयोग गर्नु भएन। मेयरले गर्दाखेरि हाम्रो यो चाहिँ डाँडो एकदम हरियाली भयो। हामी नगरपालिकाको मेयरदेखि चाहिँ हामी एकदम खुसी छौँ।
पहिला यहाँ एकदम सुक्खा डाँडै थियो, अहिले चाहिँ यो बोरिङको पानी भएपछि धेरै सुविस्ता भएको छ कि हामीलाई। अब यो पानी भएपछि खान पुग्छ, दुई बाली हुन्छ नि त धान, मकै पनि रोप्नु पाइन्छ, दुई बाली धान र तिन बाली पाक्ने भयो। मलहरू अब बिउहरू पायो भने राम्रो हुन्थ्यो।
राप्ती नगरपालिकामा हामीले सबै यो कृषिको काम गर्ने भनिसके पछाडि सिँचाइ महत्त्वपूर्ण कुराहरू हो र हामी राप्तीको चाहिँ मलाई लाग्छ 15वटा ठाउँमा चाहिँ हामीले अनुगमन गरिसकेका छौँ।
15वटा ठाउँमा चाहिँ लिफ्टको सिँचाइबाट माध्यमबाट चाहिँ सिँचाइको व्यवस्थापन गर्ने भनेर हामीले बजेट पनि तयार गरिसकेका छौँ। यो आगामी वर्षमा माथिल्लो भूभागमा सबै ठाउँमा चाहिँ लिफ्टको माध्यमबाट सिँचाइ हुन्छ र तल्लो भूभागमा त हाम्रो राप्तीको किनारबाट चाहिँ हाम्रो विभिन्न कुलोहरू बगेको छ, लोथर खोलाहरू छन्, मर्ताल छन्, विभिन्न खरे खोलाहरू छन्, त्यहाँबाट सिँचाइ ल्याएर गर्ने कामहरू पक्का राम्रो भइसकेको छ भने मलाई लाग्छ यो हाइवेभन्दा तल्लो भूभागमा 20 फिट 30 फिटमै पानी आउँछ। सबै ठाउँमा चाहिँ बोरिङको व्यवस्थापन गरेका छौँ भने यो माथिल्लो भूभागमा चाहिँ हामीले 50 फिटभन्दा अलिक बढी डिप गर्नुपर्ने भएको कारणले गर्दाखेरि किसानको 20% सहभागिता हुने र राप्ती नगरपालिकाले 80%को चाहिँ लागतको साझेदारी गरेर हामीले किसानहरूलाई यो कृषिमा काम गर्न, अन्नबालीहरू उत्पादन गर्नको लागि चाहिँ हामीले यो काम पनि गरेका छौँ। मलाई लाग्छ यो बोरिङले किसानहरूको मुहार पनि खुसी भएको छ, राम्रै भयो भन्ने लागेको छ।
सिँचाइको अभावमा कुनै समय सुक्खा मरुभूमि बनेका राप्तीका यी डाँडाहरू नगरपालिकाको पहलमा हरियाली भएपछि कृषकहरू खुसी बनेका हुन्। यो क्षेत्रमा नगरपालिकाले अनुदान, बजेट र प्रोत्साहनको काम गरिदिए थप लाभान्वित हुन सक्ने कृषकको अपेक्षा छ। यस्तै सुक्खा डाँडालाई हरियाली बनाउन नगरपालिकाले आगामी आर्थिक वर्षमा बोरिङ मार्फत सिँचाइको व्यवस्थापन गरी कृषि उत्पादनमा वृद्धि गर्ने योजना पनि लिएको छ। कृषकहरूको मुहारमा खुसी ल्याउन र उनीहरूको जीवनस्तर सुधार्न नगरपालिका थप प्रयत्नरत पनि रहेको छ।
तल्लो भेगमा चाहिँ हामीले हिजो जे गरेका थियौँ, धान, मकै, गहुँ लगाउने, विभिन्न खाले तरकारी लगाउने, त्यहाँबाट चाहिँ जनताहरूलाई आबद्ध गराउने र माथिल्लो भेगमा चाहिँ हामीले अलिक कफी जोन भनेका छौँ, कफीको एउटा सुपर जोन बनाउने, कफीको माध्यमबाट किसानहरूलाई चाहिँ अब पोटकोमा चाहिँ मकै र भटमास होइन कि पोटकोमा चाहिँ उनीहरूले आम्दानी गरेर पोटकोमा चाहिँ पैसा राख्न सकिने बनाउनको लागि चाहिँ हामीले केही प्रयत्न गरेका छौँ। मलाई लाग्छ यो अब नयाँ आर्थिक वर्षबाट हामीले बजेट व्यवस्थापन गर्थ्यौँ र अहिलेसम्म चाहिँ हामीले के गरेका छौँ भने कृषिको लागि चाहिँ तल्लो भेगमा हामीले बिउको उपलब्ध गराउने, विभिन्न खाले आवश्यक पर्ने सामग्रीहरू हामीले उपलब्ध गराउने गरेका छौँ भने माथिल्लो भेगमा चाहिँ हामीले कृषिको क्षेत्रमा चाहिँ हामीले कफी जोन सुपर जोन बनाउनको लागि चाहिँ हामीले बिरुवाको ब्याड राख्ने नर्सरीको व्यवस्थापन गरिसकेका छौँ। मलाई लाग्छ असार पछाडि हामीले यो सबै कफीहरू रोप्ने, किसानहरूलाई तालिम दिने, विभिन्न खाले प्रविधिहरू हस्तान्तरण गर्ने काममा लागेका छौँ। र यसले के गर्छ भने समग्र राप्ती नगरपालिका सबै भूगोललाई समेटेर सबै किसान दाजुभाइहरूलाई आबद्ध गराएर राप्ती नगरपालिकाको जुन किसानले जे चिज उत्पादन गर्छ त्यो उत्पादनको ग्यारेन्टी चाहिँ स्थानीय सरकारले जिम्मा लिने हिसाबले हामी अघि बढेका छौँ।
कृषि क्षेत्रको सुधारका लागि नगरपालिकाले आफ्नै बजेटबाट वा विभिन्न सङ्घ संस्थाको साझेदारीमा कृषकलाई कृषि औजार वितरण, युवा कृषकलाई सम्मान र प्रोत्साहनको काम पनि गरिरहेको छ। बेरोजगारी र युवा पलायन हुने क्रम बढिरहँदा नगरपालिकाले कृषिमा अनुदान र प्रोत्साहन मात्रै गरेको छैन। नगर प्रमुख लामाको नेतृत्वमा खेतबारी पुगेर अनुगमन र सुझाव दिने काम पनि भइरहेको छ, जसबाट धेरै किसान लाभान्वित भएका छन् भने कतिपयले थप सहयोग र सुधारको अपेक्षा पनि गरिरहेका छन्।
प्रजाति अनार यो डाँडो नयाँ प्रजातिको अनार हो यो।
पनि अब हाम्रो यो कृषि प्रधान देश भनेको छ नेपाललाई, अब घट्दो घट्दो छ सबै यो पहाडी भूभागको जग्गा जमिन चाहिँ सबै बाँझो हुँदै गएको देखियो होइन। त्यसले गर्दा चाहिँ पहाडी भूभागमा के के लाग्छ त भनेर मैले पनि सर्च गरेर हेर्दाखेरि यहाँ चाहिँ विज्ञहरू ल्याएर चाहिँ अनुगमन गर्ने, माटोहरू सोइल टेस्ट गर्दाखेरि चाहिँ त यो ठाउँमा चाहिँ अब कफी, अनार, एभोगाड यस्ता यस्ता जातका चाहिँ बिरुवाहरू सुक्खा ठाउँमा पनि हुने खालको पाइएपछि म आफूले चाहिँ अब मैले गरिसकेँ, तर यहाँको किसानहरूलाई चाहिँ अब उनीहरूसँग त्यति ज्ञान पनि छैन र त्यो खालको भूगोल हुँदा हुँदै पनि उनीहरू गर्न सकिरहेको छैन। मैले यो लगाए यो हुन्छ, यो लगाए यो हुन्छ मेयर साहब भन्दाखेरि उहाँ पनि अस्ति चाइना भिजिट जानुभएको रहेछ। चाइना भिजिट गरेर आइसकेपछि ओहो धनबहादुर दाइ तपाईँले भनेको कुरो चाहिँ ठिक रहेछ, अब तपाईँले भनेको कुरामा म पनि लागेर हाम्रो नगरले के के गर्न सकिन्छ, अब यो चाहिँ बृहत रूपमा लगाउने सोच बनाएको छ। मेयर साहबले पनि एकदमै उत्साहित भएर अब किसानलाई कसरी चाहिँ अगाडि लैजाने त, मेन त किसानै रहेछ भनेर उहाँ पनि लाग्नु भएको छ।
नगरपालिकाबाट पाएको थियो पाउनु त अलिकता, यो आधा मात्रै बार भयो, यो सिँगै पुरै बार्नु पाए हुन्थ्यो, कतैबाट हामीलाई सहयोग पाए राम्रो हुन्थ्यो भन्ने मन लागिरहेछ। भन्नाले 3 भागमा 2 भाग होला, 1 भाग बाँकी छ। अनि यो भित्र अब अलिअलि हाँस कुखुरा यस्तै चिजहरू हाल्न पाए हुन्थ्यो भन्ने पनि छ। अनि टनेलो छ यो भित्र सागपात लगाएर खाने। अस्ति अलिकता अब त्यो प्लास्टिक सास्टिक आफैले किनेर हालेर अलिअलि 2-4 हजारको त बेच्यो पनि, अनि अहिले फेरि लगाए टनेलोलाई नि पाए हुन्थ्यो।
पाइप लाइन त विस्तार भयो तर पूर्ण रूपमा सबै हुन सकेन कि। तपाईँ त्यो लाइनतिर पुरै चाहिँ खाली छ, त्यो खाली ठाउँमा पनि आज नगरपालिकाले पाइप विस्तार गरिदिनु भयो भने सबैले हाम्रो योजना सबैसँग चाहिँ पानी चाहिँ दिएर चाहिँ सबैको खेतीयोग्य बनाउने भन्ने योजना हो फेरि।
अहिले राप्ती नगरपालिकाका 13वटा वडामा मिश्रित खेती भइरहेको छ। संघदेखि स्थानीय सरकारसम्मले कृषिलाई प्रोत्साहन गरेपछि विदेशका राम्रा विश्वविद्यालय पुगेका वा राम्रो कमाई गरिरहेका कतिपय युवा समेत नेपाल फर्केर कृषि क्षेत्रमा लागिरहेका छन्। जसमध्येका एक युवा विवेक दवाडी पनि हुन्। राप्ती वडा नम्बर 9 मा करोडौंको लगानी लगाएर ड्रागन फ्रुटको खेती गरिरहेका विवेकलाई प्रोत्साहन गर्न नगरपालिकाले बजेट र सम्मानको कार्यक्रम पनि राखेको छ। तसर्थ पनि उनी खेती गरेपछि छिट्टै हार मान्न नहुने र सकारात्मक परिणाम आउनेमा आशावादी छन्।
यो चाहिँ हामीले एक्चुली लकडाउन सिद्धिने सिद्धिने ताकाबाट स्टार्ट गरेको हो। त्यति बेला खानाको प्रब्लम, दस्तरी प्रब्लम देखेर फार्मिङ स्टार्ट गरौँ भनेर सानो इनिसिएसनबाट स्टार्ट गरेर अहिले चाहिँ हाम्रो यत्रो भएको हो। अब हामीले गर्दैछौँ, यो हाम्रो थर्ड इयर हो, रनिङ थर्ड इयर हो। अब हेर्दै जाउँ कस्तो हुन्छ, अहिलेसम्म राम्रै भइरहेछ। हजुर,
लगानी चाहिँ कति गर्नुभएको छ यसमा?
लगानी चाहिँ तपाईँको यो हाम्रो धेरै नै भएको छ। एक्चुली प्लान्टमा मात्र होइन, हाम्रो ल्यान्ड डेभलपमेन्टदेखि लिएर तपाईँको फ्युचरको लागि हामीले ट्री प्लान्टेसनदेखि लिएर होइन, हाम्रो खोलाको छेउमा छ, त्यो भएर हामीले ढुङ्गाको वालहरू लगाउनुदेखि लिएर धेरै नै भएको छ। प्लान्टेसनको लागि चाहिँ ठिकै हो हाम्रो। अब अहिलेको लागि चाहिँ तपाईँको कस्ट लगानी हुने, इयरली लगानी हुने चाहिँ हाम्रो प्लान्ट र मल अनि हाम्रो अपरेसन कस्टको लागि मात्र हुने भयो, नभए पहिला इनिसियल लगानी चाहिँ धेरै नै लाग्यो।
नगरपालिकाले पनि वार्षिक रूपमा कृषि क्षेत्रमा राम्रो बजेट विनियोजन गर्दै आइरहेको छ। वडाभित्रसम्म पनि बाटो विस्तार र पिच हुँदा किसानले आफूले उत्पादन गरेका कृषिजन्य सामग्री बजारसम्म पुर्याउन सहज भएको छ। सिँचाइको लागि मोटर, मौरी पालनका लागि घार, रासायनिक मलको प्रयोग कम गराउन नगरपालिकाले अर्ग्यानिक खेतीका लागि पहल गरिरहेको छ। त्यस्तै कृषि विज्ञहरूले किसानलाई प्राविधिक ज्ञान पनि दिइरहेका छन्, जसले गर्दा किसानलाई कुन खेतीमा कस्तो रोग लाग्छ र कुन औषधिको प्रयोग गर्दा रोग लाग्नबाट बच्न सकिन्छ भन्ने पनि जानकारी भइरहेको छ।
सिँचाइको सम्बन्धी चाहिँ हामीले कार्यक्रम गर्दै आएका छौँ। यसमा चाहिँ हामीले अब अहिलेको यो आर्थिक वर्षमा आइजेन्समा 300 भन्दा बढी चाहिँ हामीले स्यालो बोरिङ वितरण गरिसकेका छौँ। पहाडी क्षेत्रको किसानलाई चाहिँ के दिने भन्ने हिसाबले अब के दिने भन्दाखेरि अब हामीले चाहिँ टनेल खेतीकोमा चाहिँ अलि युनिक पनि हो र उनीहरूलाई अब त्यहाँ ठिक पनि हुन्छ अब भन्ने हिसाबले हामीले टनेल खेतीमा पनि किसानहरूलाई जोडिरहेको छौँ। अनि फलफुल प्रवर्धनमा चाहिँ उहाँहरूलाई अब फलफुल सम्बन्धी चाहिने अब सिँचाइको लागि त्यसमा सिँचाइमा दिने हो कि अथवा मल खादमा दिने हो कि अब बिउ बिजन बिरुवाहरूकोमा दिने हो, त्यो हिसाबले किसानले माग गरेको अनुसार चाहिँ हामीले मागमा आधारित कृषि कार्यक्रमहरू पनि गरिरहेको छौँ। तल्लो तराई बेल्टमा चाहिँ के गर्ने भन्दाखेरि किसानहरूलाई अब बाहिरबाट ठुलो त्यो कम्बाइन हार्भेस्टरहरूले अलिकति खर्च पनि हुने र त्यसले चाहिँ हाम्रो माटोलाई अलिकति त्यो खेतको ब्यालेन्स पनि बिगारिदिनु भएको हिसाबले अब सानो रिपरले चाहिँ के युज गरी हेरौँ न त भन्ने हिसाबले हामीले रिपर युज गरेको थियौँ। अनि पहाडी भेगलाई र हाम्रो यो तराईको भेगलाई चाहिँ सँगसँगै लग्न खोज्छौँ कि हामी। त्यसो भए मिनी टिलर जुन भन्छौँ, सानो हाते ट्र्याक्टर, त्यसमा हामीले कार्यक्रम गराएको थियौँ। त्यसमा पनि किसानहरूले ल यो चाहिँ रुचाइदिनु भयो, यो चाहिँ कार्यक्रम फेरि पनि ल्याउनुपर्छ है भन्नुभएको थियो।
अहिले त एकदमै किराले सताउने हो। के भन्नु अब मानौँ भन्नु न, यो जस्तै पानी परेन भने झन् यो तरकारीहरू टिपेर बेच्ने लायकै हुँदैन कि हाम्रो त। दुई चारवटा मतलब भन्दा 15वटा पम्प चाहिँ स्प्रे पम्प जस्तै इलेक्ट्रिक पम्प बाँडिदिनु भयो, दिनुभएको थियो नगरपालिकाले। मैले आफैले वितरण गरी सबै यो गाउँको कृषकहरूलाई बोलाएर 15 जनालाई दिएको छु। अब फेरि पनि अब दिनु होला भन्ने आशामा चाहिँ छु। अब कृषकहरूलाई त अब सबैलाई चित्त त बुझाउनु एकैचोटि सकिँदैन। अब बिस्तारै बिस्तारै त अब होइन, अब म्यानेज गर्नुपर्छ नै। त्यसैले अब नगरपालिकामा मेयर साहबले फेरि पनि दिनुहुन्छ होला भन्ने चाहिँ मलाई आशा छ।
नगरपालिकाका 13वटा वडामध्ये 10, 11, 12 र 13 नम्बर वडा निकै विकट रहेको छ। पहाडै पहाड र बाटो पनि सहज विस्तार नभएकाले त्यहाँका कृषकलाई सिँचाइ, मल, बिउ र प्राविधिक ज्ञान लिन कठिनाई भइरहेको छ।
यदि राप्ती नगरपालिका जतिसुकै सुन्दर भए पनि, जतिसुकै समृद्ध भए पनि, जबसम्म चाहिँ पहाडको 10, 11, 12, 13 जबसम्म चाहिँ समृद्ध हुन सक्दैन, विकासले फड्को मार्न सक्दैन, तबसम्म चाहिँ राप्ती नगरपालिका लङ्गडो हुन्छ है भनेर भनेका छौँ हामीले। त्यस कारणले गर्दाखेरि त्यहाँ विशेष हुने भनेको तपाईँको चाहिँ मौरी, अनि अफ सिजनको टाइममा तरकारी, अनि त्यसपछि लिएर चाहिँ बाख्रा पालन, कुखुरा पालन, यी नै हो। त्यहाँको मेन बाली भनेको मकै र कोदो छ हेर्नुहोस् होइन। जसले गर्दाखेरि अब सबै ठाउँमा सिँचाइ लाग्दैन, थोरै 0.1% होला हाम्रो सिँचाइ लाग्ने ठाउँ भनेको, सिँचाइ लाग्ने ठाउँहरू छैन, सबै पहाड एरिया पर्छ। त्यस कारणले गर्दाखेरि त्यहाँको किसानहरू चाहिँ पुरा त्यो आत्मनिर्भर यो चाहिँ आकाशको पानीमा चाहिँ निर्भर रहने चाहिँ अवस्था छ। विशेष गरेर बिस्तारै बिस्तारै मकै र कोदोलाई होइन चाहिँ हटाएर त्यहाँ व्यावसायिक रूपमा चाहिँ तरकारी खेतीमा चाहिँ लाग्नुपर्छ भनेर चाहिँ हामीले प्रोत्साहित गरेर नै गरेका छौँ।
तसर्थ नगरपालिकाले उक्त वडाहरूलाई प्राथमिकतामा राखेर बजेट निर्माण गर्न सुरु गरेको छ। युवा र महिलालाई प्रोत्साहन गर्न नगरपालिकाले बयर बोका वितरण, हाते ट्र्याक्टर तथा मल बिउमा अनुदान दिँदै आइरहेको छ।
हामीले विदेशबाट आएका यहाँ जो चाहिँ यो के राहदानी बनाएर बसेका मान्छेहरूलाई खोर बनाउनुको लागि सपोर्ट गरेको छौँ। अनि त्यसपछि कृषिमा यो ट्र्याक्टरहरूको, हाते ट्र्याक्टरहरूको हामीले अनुदानमा त्यो व्यवस्था गरेका छौँ। हामीले माथिल्लो बेल्टमा चाहिँ पशुपन्छी विकास शाखाबाट बोयर बोकाहरू वितरण गर्ने काम, महिला त्यो उद्यमबाट समूहगत रूपमा बाख्राहरू वितरण गर्ने काम, वडाहरूले पनि बाख्रा वितरण गर्ने काम, बोकाहरू वितरण गर्ने काम गरेर मासुमा, बाख्राको मासुमा आत्मनिर्भर बन्नुपर्छ भनेर हामी लागिरहेको छौँ।
तालिमहरू ल्याइदिए हामीलाई समय समयमा कुन त यो तरकारीहरू जस्तै घिउसिमी लाउने समय हुन्छ, यो तने बोडी लाउने समय हुन्छ, त्यो सिजनमा हामीलाई तालिम पाए अलिक जानिन्थ्यो, अलिक उत्पादन राम्रो लिनु पाउँथ्यो। र बजार व्यवस्था पनि अलिक राम्रो छैन यहाँ, जस्तै यो बिचौलियाहरूले मोलतोल गरेर लान्छ, हामीलाई त्यसमा नि अलिकति घाटै छ भनौँ न।
कृषि क्षेत्रको विस्तारका लागि धेरै वडामा सामूहिक तथा एकल फलफूल खेती पनि भइरहेको छ। वार्षिक लाखौं मूल्यका आँप, लिची, कटहर, मेवा र किवी लगायतका विभिन्न प्रकारका फलफूल पनि बिक्री भइरहेको छ। त्यस्तै नगरपालिकाभित्र तोरी खेती प्रशस्त हुनाले मौरी पालन व्यवसाय पनि निकै फस्टाइरहेको छ। घर घरमा मौरी पालन गरेर धेरैले यसलाई व्यवसायको रूपमा समेत अवलम्बन गरेको देखिन्छ। अझै तालिम र अनुगमनको कमी भए पनि नगरपालिकाले मौरी पालनमा प्रोत्साहन गरेपछि कृषकहरू खुसी भएका छन्, जसले गर्दा नगरपालिका अन्तर्गत पर्ने विकट पहाडी भूभागमा पनि मौरी पालन गर्ने किसानहरूको संख्या उल्लेख्य छ।
मौरी कसरी पाल्ने भन्ने कुराहरू तपाईँले सिक्नुभएको छ, सरले राम्रोसँग सिकाउनु भएको छ। तपाईँलाई थाकलको तालिम दियो, तपाईँले थाकलको काम गर्नु भएन भने यो माउरी पालेर तपाईँलाई घाँस दिनुपर्छ भने हामीलाई लाग्दैन कि फेरि, किन भन्दा तपाईँले गर्नुहुन्न, राज्यको लगानी मात्रै गयो त्यहाँ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई कुरो भन्नै पर्दैन। हामी राप्ती नगरपालिकामा हामी त एकदम निम्न वर्गीय परिवारमा जन्मेको व्यक्ति हो नि तपाईँ हामीहरू भनेको। हामीले सिप सिकिसके पछाडि आम्दानी जोड्न सकेनौँ भने काम लाग्दैन।
यो ठाउँ चाहिँ कस्तो भने राप्तीमा चाहिँ समुद्र सतहदेखि 2000 फिट माथिसम्मको उचाइ छ कि छोटो मात्रामा। त्यो हुनाले यो चरणको विविधता जस्तै पहाडतिर बर्खामा राम्रो हुन्छ भने हिउँदमा तराई भएको हुनाले यो ठाउँ चाहिँ मङ्सिर पुसमा चाहिँ तराई झार्ने अनि बर्खामा माथि लाने गरेर हामीले त्यसरी पालेको। त्यो गर्दाखेरि के हुन्छ भने फुलको विविधता, मौसम क्लाइमेटको चेन्ज भएको हुनाले उता फुल्दा यता नफुल्ने, एउटै मौरीले धेरै उत्पादन हुने र यो ठाउँले गरेका। यो मह राम्रो उत्पादन हुँदाखेरि एकै वर्षमा साउ उठाउने खालको व्यवसाय हो।
यहाँ मैले चाहिँ हाम्रो यो राप्ती नगरपालिकामा अनुगमनको कमी देखाएको छु। उहाँहरूले बजेट फर्सेट गर्नुभएको छ, बजेट गएको छ, केन्द्रबाट पनि बजेट आएको छ, प्रदेशबाट पनि बजेट आएको छ, तर अनुगमनको कमी छ। यहाँ कस्तो भइरहेको छ भन्दा एउटै व्यक्तिले जुन राजनीतिक दलको आडमा चाहिँ कुनै एउटै व्यक्तिले हरेक ठाउँमा, जस्तै एउटा महिलाले सिलाइ कटाइ पनि सिक्छिन्, कुकको ट्रेनिङ पनि सिक्छिन्, त्यहाँबाट गएर मेकअपको पनि सिक्छिन् लगायतका भनौँ न, एउटै व्यक्ति चाहिँ हरेक सङ्घ संस्था लगायत हरेक क्रियाकलापहरूमा हाबी देखिएको छ। त्यो कुराहरूलाई विशेष अनुगमन गरेर हरेक व्यक्तिलाई बाँच्न, सर्भाइभ गर्नको लागि कुन व्यक्तिलाई के दिने हो त? यदि तपाईँको चाहिँ बाँच्नलाई नै गाह्रो पर्ने स्थिति छ भने उहाँलाई एउटा बाँच्ने आधार बनाइदिने हो। जसले त्यो आधार छ उहाँलाई अगाडि बढाउनको लागि कुनै चाहिँ सेक्टरमा चाहिँ लगानी गरिदिने हो। यो कुराहरूको लागि चाहिँ अनुगमनको जरुरी छ। अन्यथा वडामा के अरे वडा सम्पूर्ण वडा लगायत नगरमा नै राम्रो काम भएको छ। कहीँ कहीँ कतै विवाद हुनु यो सामान्य कुरो हो। यो एउटा परिवारमा त हुन्छ भने यो नगरलाई नै चलाएर लाने क्रममा यस्ता विवादहरू देखिन्छन्। यसलाई चाहिँ मैले चाहिँ ठुलो रूपमा लिन्न।
धान, तरकारी, पशुपालन र मह मात्र होइन, नगरपालिकाले कफी खेती विस्तारका लागि किसानहरूलाई प्रोत्साहनको काम सुरु गरेको छ। विश्व बजारमा नेपालबाट उत्पादित अर्ग्यानिक कफीको माग दिन प्रतिदिन बढिरहेको छ। यहाँको कुल उत्पादनको 70% coffee Korea, Japan, America, Germany लगायतका देशहरूमा निर्यात हुने गरेको छ। नगर प्रमुख लामा स्वयंको नेतृत्वमा पहाडी भूभागमा कफी खेतीको सम्भाव्यता अध्ययन गरेर खेती सुरु भइसकेको छ। नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा समेत ठूलो माग रहेको कफी खेतीले जनताको आयस्तर सुधार्ने कृषकको विश्वास छ।
अब यो चाहिँ हामीले विशुद्ध अर्ग्यानिक बनाएर हामीले नेपालमा खपत यदि भएन भने पनि हामीले अरू देश सप्लाई गर्ने, हाम्रो देशलाई पनि अब के अरे ट्याक्स आउने, निर्यात गर्दाखेरि चाहिँ देशलाई पनि राम्रो हुने र यहाँको किसानलाई पनि प्रत्यक्ष फाइदा हुने भएर मैले हरेक किसानलाई चाहिँ के भनेको छ भने अर्ग्यानिकै बनाउनुपर्छ है, रासायनिक मल कुनै पनि प्रयोग नगर्नु, अर्ग्यानिक बनाएर लैजानुपर्छ। अर्ग्यानिक मल चाहिँ नगरले सहयोग गरिदियो भने, बिउ बिजन अब सबै कुरा चाहिँ नगरले सहयोग गरिदियो भने चाहिँ किसानहरू अगाडि बढ्छ जस्तो मलाई लागिरहेछ।
यसरी नगरपालिकाले पहाडी र विकट भूभागलाई लक्षित गरेर कफी खेतीलाई प्रोत्साहन गर्ने योजना पनि बनाइरहेको छ। कफी मात्र होइन, राप्ती नगरपालिकाका धेरै युवा किसानहरू केरा खेतीमा पनि सक्रियतापूर्वक लागिरहेका छन्। हजारौं रोपनीमा केरा खेती गरेर कतिपय व्यवसायीले सयौंलाई रोजगारी पनि दिइरहेको अवस्था छ। रोजगारीको खोजीमा युवाहरू विदेश पलायन भइरहेको सन्दर्भमा पशुपालन तथा दुध, दही, मही र मासु बेच्ने युवाहरूको संख्या पनि राम्रो छ। वार्षिक करोडौं लिटर दुध बेच्ने नगरपालिका भित्रका पशुपालक किसानहरू नगरपालिकाले थप प्रोत्साहन र राहतका प्याकेज ल्याइदिएमा व्यवसायलाई निरन्तरता दिन सकिने विश्वास व्यक्त गर्छन्।
व्यवसाय सुरु गर्दाखेरि ठिकै थियो, 2-4 वर्ष राम्रै थियो। अलिअलि अब नगरपालिकाहरूले पनि प्रदेशहरूले पनि सपोर्ट गरिरहेको थियो। अहिले विगत 3-4 वर्षदेखि चाहिँ अब व्यवसाय अब अहिले देशको आर्थिक अवस्था जुन यो कोरोनाले गर्दाखेरि आर्थिक अवस्थाको कारणले चाहिँ तपाईँको धेरै व्यवसायमा चाहिँ मर्का परेको छ। अहिले अब खाद्यान्नको भाउ बढेको छ, ढुटो चोकर दाना परालको भाउ बढेको छ, दुधको भाउ राज्यले चाहिँ अब कहिले बढाउने कहिले घटाउने गरेर चाहिँ राज्यले किसानहरूलाई चाहिँ हेर्ने दृष्टिकोणै फरक छ। त्यसले गर्दाखेरि अहिले व्यवसायमा हामी सन्तुष्ट छैनौँ, हामी अहिले लसमा छौँ। विगत 1-2 वर्षमा चाहिँ हामीले पाएको छैनौँ। त्योभन्दा पहिला चाहिँ नगरपालिकाबाट मिल्किङ मेसिन, त्यसपछि काउ म्याट लगायत अब यो गोठ निर्माण गर्नको लागि अलिअलि थोरै दिन बजेटहरू हामीलाई उपलब्ध गराएको थियो। अहिले यो विगत अब यसमा चाहिँ हामीलाई अब किसानहरूमा चाहिँ खै अब अहिलेसम्म हामीले अनुदान छैन। अब यो वर्ष चाहिँ मेयर साहबले चाहिँ केही म हेर्छु भन्नुभएको छ, हेरौँ, आशावादी छौँ हामी।
हाम्रो देशको अवस्थाले गर्दा यो इन्डियाको अनुदानमा आधारित कृषिसँग हाम्रो यहाँको कृषिले चाहिँ प्रतिस्पर्धा गर्न नसक्ने भएर यो बढ्दो क्रममा हुनुपर्ने चिज चाहिँ घट्दो क्रममा छ। सम्बन्धित जो पदमा बसेको उहाँहरूले चाहिँ हामीले के गर्ने भन्दा नि हामी त परिश्रम गरिरहेछौँ, उहाँहरूले नै योजना बनाएर इन्डियाबाट जति पनि यो कृषिको आय वस्तुहरूलाई त्यसमा चाहिँ भन्सारको दर बढाएर यहाँ उत्पादित हुने कृषि वस्तुहरूलाई चाहिँ सहुलियत, अनुदानमा सहुलियत दिनुपर्छ जस्तो लाग्छ।
उत्पादनै नहुने जमिनमा चाहिँ अनुदान दिएर उत्पादन गराउँछु भन्यो भने त अब किसान पनि फेल, सरकार पनि फेल, होइन? अब कृषि वैज्ञानिकहरूसित, कृषिसित सम्बन्धित कर्मचारीहरूसित चाहिँ परामर्श लिएर उत्पादन हुने खालकै जमिनहरूमा चाहिँ अब तरकारी फलफुल गर्ने ठाउँमा अब राम्रो जमिनहरूलाई हेर्नुपऱ्यो, जमिनको छनौट हुनुपऱ्यो। अनि त्यसपछि अलि त्यस्तै खालको जमिनलाई अब धान लगाएर हुन्छ कि, जमिन त सबै खाले काम लाग्ने नै हुन्छ, जमिन नराम्रो कहीँ पनि हुँदैन। तर कुन जमिनमा के फल्ने र के गराउने भन्ने त्यो अनुसन्धान गर्न सक्ने क्षमता भएका विज्ञहरूले नै यो ठाउँ चुनेर व्यवस्था मिलाएर गरिदिनु भयो भने सफल हुन्छौँ। र त्यस्तो पनि गराइदिनु भयो भने र चाहिँ अनि सपोर्ट पनि गरिदिनु भयो भने चाहिँ हामी अघि बढ्न सक्छौँ।
नगरपालिकाले किसानलाई प्रोत्साहन गर्न वार्षिक 1 अर्ब बजेटमध्ये 1 करोड रुपियाँ कृषिमा छुट्याएको छ। तथ्याङ्क हेर्ने हो भने पनि आर्थिक वर्ष 2078-79 मा स्यालो बोरिङ 57वटा, मोटर 17वटा, स्प्रे पम्प 45वटा, भकारो सुधार सार र मिनी टिलर मेसिन 4वटा वितरण गरेको छ। त्यस्तै नगरपालिकाले केरा पकेट सञ्चालन, सिँचाइ पाइपलाइन खरिद र मकै खेती कार्यक्रममा अनुदानका काम पनि गर्दै आएको छ। आगामी वर्षहरूमा पनि कृषिको बजेट बढाएर युवा, महिला र किसानलाई प्रोत्साहनको काम गर्न नगरपालिका तत्पर देखिएको छ।
सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ कृषिमा ध्यान दिनुपर्छ भन्ने लाग्यो हामीलाई, किनकि कृषि भनेको किसान दाजुभाइ भनेको यस्तो हो कि सबैभन्दा ठुलो शक्ति हो। हामी भन्छौँ राष्ट्रपति चाहिँ पावरफुल भन्छौँ, प्रधानमन्त्री भन्छौँ, कसै कसैले चाहिँ आर्मीको चिफ प्रमुख ठुलो भन्छौँ, मन्त्री नेतालाई भन्छौँ नि, उहाँहरू सबैले पाल्ने भनेको किसान दाजुभाइहरूले उत्पादन गरेको अन्नले पाल्ने हो। चिनमा यो यस्तो अमेरिका पछिको चाहिँ विश्व बजार ठुलो छ, सबै चिज चिनमा पुगेको छ, तर पनि त्यहाँको जनताहरू चाहिँ कृषिमा काम गर्छन्। त्यो भइसके पछाडि हामी जुन गरिब देश है, हामी गरिब देशमा झन् हामीले काम गर्नुपर्छ भन्ने लागिसके पछाडि राप्ती नगरपालिकाले कृषिको क्षेत्रमा के के योजना बनाएको छ, त्यो योजना अन्तर्गत चाहिँ हामीले कृषिको क्षेत्रमा काम गर्नको लागि राप्तीको भूगोल अघि पनि मैले भने दुईवटा छन्, किनकि एउटा एकदम 79 मिटरसम्म अग्लो पनि छन् र हाम्रो तल्लोको समतल पनि छन्। तल्लो भेगको माटोले मलाई लाग्छ फुर्सदै पाउँदैन, एउटा बाली भित्रायो कि हामीले अर्को रोपिहाल्नु पर्ने अवस्था भएको कारणले गर्दाखेरि जनताहरूको करबाट चाहिँ हामीले बजेट बनाएका हुन्छौँ। त्यो बजेट चाहिँ जनतासँग भलाकुसारी गरेर जनताहरूकै चाहना अनुसार लगाउनुपर्छ भनेर हामी लागेका छौँ। हामी त्यसको अन्तिम बिन्दुमा पुगेका छैनौँ, हामीले सुरुवात गरेका छौँ। मलाई लाग्छ यो बाँकी 3 वर्षमा राप्ती नगरपालिकालाई समृद्ध बनाउनको लागि हामी सबैजना जनप्रतिनिधिहरू कम्मर कसेर अगाडि बढेको अवस्था छ।
कृषि क्षेत्रको सुधारका लागि नगरपालिकाले पकेट क्षेत्रको पहिचान गर्ने, मल, बिउ र मेसिनमा अनुदानको थप कार्यक्रम ल्याउने योजना बनाएको छ। त्यसैगरी पाउडर दुधको मिल सञ्चालनका लागि पहल गर्ने, स्थानीय उत्पादनको बजारीकरण, किसानलाई उचित मूल्य र बिचौलियाको प्रभावलाई कम गर्न नगरपालिकाले सुधारको योजना बनाइरहेको छ।
अब आगामी वर्ष पनि हामीले अब योजना के बनाइरहेको छौँ भने सकेसम्म त 85% कृषिमा लगानी गर्नुपर्छ। किनभने हाम्रो राप्ती नगरपालिकाको एउटा नारा पनि के छ भने अब समृद्ध राप्ती नगरको आधार कृषि पर्यटन र पूर्वाधार भन्ने छ। त्यो अनुसार नै हामी जानुपर्छ। कृषि भनेको एउटा जुनसुकै परिस्थितिमा पनि एउटा कृषि उत्पादन नगरिकन हामी कृषिलाई नै पेसालाई नै हामीले प्रमुख पेसा नबनाइकन र त्यसलाई आर्थिक उपार्जनको माध्यम त्यसलाई नबनाइकन हाम्रो राप्ती नगरपालिका अगाडि समृद्ध हुन सक्दैन भन्नेले त्यो जुन नारा निकाल्यो, त्यही भएर हामीले नारा जे छ काम पनि त्यही गर्नुपर्छ, हामीले त्यो अनुसार गर्नुपर्छ भनेर कृषिलाई प्राथमिकता राखेर कृषिमा जस्तै अब हामीले कुलो निर्माण, एउटा बोरिङलाई चाहिँ एउटा बोरिङ निर्माण अनि बोरिङलाई पनि सम्पन्न गर्ने, एउटा मान्छेको खेत खेतमा गएर एउटा पाइपलाइन लिएर गएर पुरा सप्लाई गर्ने त्यस्तो गरिदिने र उनीहरूलाई अब केही कुरामा अब मलमा अनुदान, अब बिउमा अनुदान, त्यस्तै गरेर हामीले अब स्प्रे पम्पहरू, जुनसुकै कुरा पनि किसानहरूलाई आवश्यक परेको कुराहरू जस्तै अब पशु पन्छी पाल्नेलाई, वस्तुभाउ पाल्नेलाई गोठ निर्माणका कुरादेखि लिएर हामीले त्यस्ता कुराहरूमा काउमेटको कुराहरू वडाले सक्नेसम्म हामीले कृषिको लागि पनि प्रशस्तै चाहिँ बजेट विनियोजन गरेर अगाडि बढाएका छौँ।
सामूहिक खेती, खेतसम्म पुग्ने बाटो विस्तार, रोग तथा किराबारेको जानकारी, तालिम र प्राविधिक ज्ञान दिन नगरपालिकाले विज्ञहरूको समूहलाई परिचालन गर्ने तयारी पनि गरेको छ, जसबाट किसानहरू थप लाभान्वित हुने र उत्पादनमा वृद्धि हुने नगर प्रमुख लामाको विश्वास छ। किसानका घर खेतबारी पुगेर कृषि क्रान्तिको सपना देखेका नगर प्रमुख लामालाई वडाका जनप्रतिनिधि, वडावासी, कर्मचारी र सम्पूर्ण नगरवासीको पूर्ण साथ, सहयोग र मनोबलको खाँचो छ। सरोकारवाला निकाय एकजुट भएर लाग्ने हो भने राप्ती नगरपालिका कृषि हबको रूपमा विकास हुने र निर्यातको उच्च सम्भावना समेत बोकेको छ। तसर्थ सकारात्मक काममा हातेमालो गरेर अघि बढ्नु नगरवासीको दायित्व हो।